दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ तपाईँमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा नेपाली सेनाको साथ। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सामान्यतया राज्यका कुनै अङ्गका पदाधिकारी बीच कुनै नीतिगत मतभिन्नता देखिएमा दुई मध्ये एकले राजीनामा गरेर मार्ग प्रशस्त गर्ने चलन छ। यसो गर्नुको अर्थ कुनै व्यक्तिको निजी कारणले संस्थामा गतिरोध आउनुहुन्न। पदाधिकारीका बीचमा कुनै समस्या उत्पन्न भएमा त्यसको शिकार पनि संस्था वा प्रणाली बन्नु हुँदैन। दोहोरो शक्ति केन्द्र र झनै खतरनाक हुन्छ राज्य प्रणालीमा। तर अहिले एकजना सहसचिव सरहका कर्मचारी सामु मुलुकको प्रमुख कार्यकारी पनि निरीह बन्ने अवस्था बनेको छ। सहसचिव सरहका ती कर्मचारी जो राजनीतिक नियुक्तिबाट उक्त पदमा पुगेका हुन् ती हुन् कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। राज्यका संस्थाहरू जब कुनै व्यक्तिका निजी स्वार्थको टक्रावमा पिसिन थाल्छन् त्यो राज्य नै पङ्गु बन्न पुग्दछ। अझ निजी लोकप्रियताको आडमा जब मातहतका पदाधिकारी देशका प्रधानमन्त्री भन्दा पनि बलिया देखिन्छन्, त्यो मुलुकमा प्रधानमन्त्रीले शासन गरिरहेका छन् भनेर कसरी मान्ने? तर यही भइराखेको छ नेपालमा। सुरुमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच लडाईँ देखिएको थियो। तर त्यो लडाईँ पनि कृत्रिम वा प्रोक्सी थियो भन्ने अहिले देखिन थालेको छ। दीपक देखिएका मात्र थिए, चलाएका भने प्रधानमन्त्री ओलीले थिए। भले प्रधानमन्त्री ओलीलाई कसैले चलाइरहेको छ भन्ने बेग्लै बहसको विषय बन्ला हो। ऊर्जा मन्त्री दीपक खड्का आफैमा एक नाफाखोर व्यापारी हुन्। उनले व्यापार व्यवसायका नाममा कुनै प्रतिष्ठादायक काम गरेका छैनन्। राज्यलाई ठग्ने, राज्य स्रोत हडप्ने र दोहन गर्ने चरित्रका कारण उनी पहिलादेखि नै बदनाम बन्दै आएका थिए। यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको आन्तरिक समीकरणमा शशाङ्क कोइरालाको आशीर्वाद बापत उनले शक्तिशाली र स्रोत सम्पन्न मन्त्रालयमा हालीमुहाली गर्न पाएका छन्। कुनै समय तीनवटा मन्त्रालयको कार्यक्षेत्र रहेको विभागमा अहिले दीपक खड्का एक्लैको हालीमुहाली भइरहेको छ। काङ्ग्रेस एमाले समीकरण बनेपछि काङ्ग्रेसभित्रको पदीय भागबण्डामा शशाङ्कले ऊर्जा मन्त्रालय पाए। पाएको एकमात्र मन्त्रालयमा उनले दीपक खड्का जस्ता बदनाम पात्रलाई पठाए। नेपाली काङ्ग्रेसको सभापति र भोलि प्रधानमन्त्री समेत बन्न तम्सिएका शशाङ्कको यही छनौटबाट थाहा हुन्छ कि उनी काङ्ग्रेसलाई प्रतिष्ठाको कुन उचाइमा लैजान सक्छन् र देश बनाउने भिजन अनि इमान उनीसँग कति छ भनेर। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनका प्रतिनिधिले यो हिसाब अवश्य पनि खोज्नेछन्। रह्यो अब कुलमान घिसिङको कुरा। उनी जतिसुकै इमान्दार कार्यक्षमताले नियुक्त र संस्थाप्रति प्रतिबद्ध व्यवस्थापक भए पनि उनको धर्म देशको कार्यकारीसँग जोरी खोज्नु होइन। अब उनी कार्यकारीसँग नीतिगत असहमति राख्छन् भने त्यो पद उनले छाड्नुपर्ने देखिएको छ। उनीसँग दुईवटा मात्र विकल्प छन्। एक, खुरुखुरु सरकारका निर्णय कार्यान्वयन गरेर सघाउने। नम्बर दुई, सघाउन सकिँदैन भने राजीनामा दिएर घर फर्किने। अझ पदमा बसेर सार्वजनिक स्रोत साधनको प्रयोग गरेर सरकारमाथि जाई लाग्ने अधिकार अब उनीसँग हुँदैन र छँदा पनि छैन। कुलमान रहेको पद राजनीतिक नियुक्तिवाला पद हो। दर्शक महानुभाव, त्यसैगरी राजावादीहरूको सक्रियता बढेसँगै माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रतिगामी शक्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको काठमाडौँमा उपलब्धि पदाधिकारी स्थायी कमिटी पोलिट ब्युरो केन्द्रीय सदस्यको संयुक्त बैठकले परिवर्तनका पक्षमा क्रियाशील सबै दललाई एकताबद्ध भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा तथा निरङ्कुशता विरुद्ध अगाडि बढ्न आग्रह समेत गरेका छन्। पोलिट ब्युरो सदस्य ताज मोहम्मद मियाले बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गरिएको, गणतन्त्रात्मक व्यवस्थालाई थप समुन्नत र सुदृढ गर्न, समाजवादी गणतन्त्र कायम गर्न सबै लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको जानकारी दिए। बैठकमा गणतन्त्रको रक्षाका लागि आगामी चैत्र 1 गते पार्टीले सबै जनवर्गीय संगठनका प्रतिनिधिलाई काठमाडौँमा प्रशिक्षण दिने र त्यस कार्यक्रमलाई प्रभावकारी बनाउने विषयमा छलफल गरिएको जानकारी दिएका छन्। बैठकले विभिन्न गतिविधि सञ्चालन गर्न जनपरिचालनका कार्ययोजना तथा भावी आन्दोलनका कार्यक्रम घोषणा गरी त्यसलाई प्रभावकारी बनाउने बारे छलफल र चैत्र 1 गते पत्रकार सम्मेलन मार्फत पार्टीको कार्ययोजनाबारे जानकारी दिने निर्णय गरेको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी राजवादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गरेको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिराखेको छ। साथै नेपाली काङ्ग्रेस र एमाले माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल चलेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउने देखिएको छ। संविधान संशोधन र जनजीविकाका विषयमा तीन दल अब एक ठाउँ हुने भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा उर्लेको भिडले नेपालमा राजतन्त्र पुनर्स्थापना हुने अड्कल काट्न थालिएको छ। पूर्व राजा शाहको काठमाडौँ आगमनलाई राजवादीहरूले राजतन्त्र दैलोसम्म आइपुगेको जस्तो व्याख्या गरिराखेका छन्। पूर्व राजाको काठमाडौँ आगमनपछि राजनीति गरमराएको छ भने देश गणतन्त्रवादी र राजवादीको कित्तामा विभक्त भएको छ। राजवादी भनेर चिनिने राप्रपा र राप्रपा नेपालले पूर्व राजाको स्वागत गरेर हौसिएको छ भने गणतन्त्रका लागि लडेका राजनीतिक शक्तिहरू एकअर्कालाई दोषारोपण गरिराखेका छन्। एक महिना लामो पोखरा बसाई सकाएर आइतबार राजधानी फर्किएका पूर्व राजा शाहलाई विमानस्थलबाट महाराजगञ्ज स्थित उनको निवाससम्म स्वागत गरिएको थियो भने उनको पक्षमा समर्थकहरूको ठूलो भिड देखिएको थियो। पूर्व राजाको समर्थनमा देखिएको भिडलाई नेपालमा राजतन्त्र पुनर्बहालीको आधार तयार हुँदै गरेको दावी राजावादीहरूले गरेका छन् भने गणतन्त्रवादीहरू राजतन्त्र पुनर्स्थापना हुनै नसक्ने तर्क गरिराखेका छन्। पूर्व राजालाई नारायणहिटीमा पुनः फर्काउने राजवादीहरूको दावीको आधार भने कमजोर छ, किनकि संसदमा ती दलहरूका संख्यात्मक उपस्थित भने न्यून छ। यद्यपि राजतन्त्र पुनर्बहालीको पैरवी गरिरहेका ती दल र केही समूहहरूले जनमत संग्रह हुनुपर्ने पनि माग गरिराखेका छन्। तर गणतन्त्र घोषणा भएपछि भएका निर्वाचनहरूमा राजतन्त्र पुनर्बहालीको मुद्दा उठाइरहेका दलहरूले पाएको जनमत भने निर्णायक भने देखिँदैन। राजतन्त्र गणतन्त्र बीच जनमत संग्रहकै झल्कोका रूपमा हेरिएको 2064 सालको संविधान सभा निर्वाचनमा गणतन्त्र पक्षधर शक्तिहरूले दुई तिहाईभन्दा धेरै मत पाएका थिए। त्यही निर्वाचनपछि बसेको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेका थियो। गणतन्त्रको नारासहित सशक्त विद्रोह मार्फत शान्ति प्रक्रियामा आएको तत्काल माओवादी पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। संविधान सभा निर्वाचन अघि नै माओवादी सहित नेपाली काङ्ग्रेस र नेकपा एमाले समेतका 7 दलले गणतन्त्र घोषणा गर्ने 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका थिए। संविधान सभाको पहिलो निर्वाचनमा परम्परागत रूपमा राजतन्त्र पक्षधर चिनिएका 3वटा दल थिए भने तीमध्ये कमल थापा नेतृत्वको राप्रपा नेपाल राजतन्त्रको पक्षमा खुलेर देखिएको थियो भने राप्रपा र राष्ट्रिय जनशक्ति पार्टीले आफ्नो पक्षधरता स्पष्ट गरेका थिएनन्। कुल 1,07,39,078 मत सदर भएको त्यस निर्वाचनमा राजतन्त्र पक्षधर भने चिनिएका ती तीनवटा दलले समानुपातिकतर्फ कुल 3.9% मत पाएका थिए। त्यतिबेला राप्रपाले समानुपातिकतर्फ 2,63,431 मत पाएर संविधान सभामा 8 जना सांसद निर्वाचित गराउन सफल भएको थियो। निर्वाचनमा प्रखर राजवादी दल राप्रपा नेपालले 1,10,519 मत पाएर 4 सिट जितेको थियो। त्यस्तै सूर्यबहादुर थापा नेतृत्वको अर्को परम्परागत रूपमा दरबार निकट भनेर चिनिएको दलले 53,910 मत पाएर समानुपातिकतर्फ र समानुपात 2 र प्रत्यक्षतर्फ 1 गरी 3 जना सांसद निर्वाचित गराएको थियो। दलहरूको बाचा अनुसार नयाँ संविधान निर्माण गर्न पहिलो संविधान सभा असफल भएपछि दोस्रो संविधान सभामा राजतन्त्र पक्षधर शक्तिहरूको जनमत बढेको थियो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ कुल 94,63,862 मत सदर भएको थियो। संविधान सभाको दोस्रो निर्वाचनमा पहिला निर्वाचनको तुलनामा कम मतदान भएको थियो। दोस्रो संविधान सभा निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपाले 30,697 मत प्राप्त गर्यो भने समानुपातिक प्रणालीबाट संविधान सभामा 24 सिट हासिल गरेको थियो। पशुपति राणा, लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाले संयुक्त नेतृत्व गरेको राप्रपाले पनि 2070 सालको निर्वाचनमा अघिल्लो निर्वाचनको तुलनामा सिट संख्या बढाएको थियो। ती दलले कुल 2,60,234 मत पाएको थियो। समानुपातितर्फ 10 र प्रत्यक्षतर्फ 3 सिट जितेर संविधान सभामा कुल 13 सिट हासिल पारेको थियो। परम्परागत रूपमा दरबार निकट पहिचान भएका दुई दलले 9.4% भन्दा धेरै मत 2070 सालको निर्वाचनमा पाएका थिए।